अस्ति सरकार सबैभन्दा अकर्मण्य निक्ल्यो र सरकारले गलत प्रोटेक्सन गर्यो, उसले सुरक्षा प्रोटोकलमा गलत काम गर्यो र यो भिजिबिलिटी कम भएको भनेको भेजा पनि कम रहेछ, भिजिबिलिटी कम भएको भनेको भेजा पनि कम रहेछ, भिजिबिलिटी कम भएको भनेको भेजा पनि कम रहेछ। गृहमन्त्रीको
अब के हुन्छ आन्दोलन? अब सक्यो कि बाँकी छ?
आन्दोलन सिद्धिन्छ, बादल लाग्दैमा दिन जान्छ, कहाँबाट त्यो हुन्छ?
तुयाको होइन र आन्दोलन?
तुये फेरि गर्भवती हुन्छ,
के दुर्गा दाई फेरि आउँछन् अब?
आइहाल्छ नि, टेन्सन छैन त्यसमा। अहिले त टेक्नोलोजी छ हो,
दुर्गा दाई भाग्दैन भाग्दैन भन्नुहुन्थ्यो, कहाँ पुग्नुभएछ अहिले? म भागे होइन लुके मात्रै हो भन्नुहुन्छ। फोन कहाँ हुनुहुन्छ?
भाइया होइन, उनी सुरक्षित ठाउँमा बस्या, पुलिसले नभेटाउने मन्त्रीले नभेटाउने ठाउँमा छन्।
कता? मान्छे नमारिकन योग्यता पुग्दैन, हामीलाई जनताले पत्याएनन् भनेर मान्छे मार्नु चाहिँ गाह्रो छैन है। त्यहाँ राजा ल्याउनु भन्दा पनि मान्छे मारे पछाडि क्वालिफिकेसन पुग्छ। त
मैले त मजाले भनेको थिएँ, प्रहरीलाई चाहिँ ढुङ्गा नहान केटा हो, यो प्रहरीलाई ढुङ्गा हान्नु लाजको प्रसार हुन्छ भनेर भनेकै हो मैले। मञ्च बनाएर मञ्चमा राखेर माइकिङहरू राखेर स्पिकर राखेर बोल्ने ठाउँमा त्यो हुल्लङ्गा हुन्छ भन्ने कुराको त परिकल्पना गर्नु त सबैभन्दा गलत हो नि। गणतन्त्रवादीहरूका गाडी साडीहरू नाइपिसकेको र त्यहाँको मान्छेको भिड बढी हुने देखिएपछि सरकारले त्यो भाँड्ने उद्देश्य राख्यो।
सुरुमै भाड्ने उद्देश्य थियो सरकार।
उसको यो भिड यदि गणतन्त्रवादीहरू भनेर प्रचण्डको त्यो 5-6 वटा दल, त्यो दलको र सङ्गठित सदस्यहरूभन्दा असङ्गठित दुर्गा प्रसाईको मान्छेको सङ्ख्या बढी भयो भने त्यसले देशव्यापी सन्देश लान्छ, किनभने भिड त जनताले देख्छ। गणतन्त्र गयो गयो भने पछाडि मान्छे धेरै जम्मा भयो, अब यिनीहरू सकियो भने पछाडि त यिनीहरूलाई त अनि कहाँ कहाँबाट अश्रु ग्यास त्यहाँभित्र हालियो। त्यो चाहिँ सरकारले त्यो स्वभाव बिथोल्नु नै नियत राख्यो क्या। जब अश्रु ग्यासहरू प्रयोग भयो त्यस पछाडि गएर दुर्गा प्रसाईले जनता मार्ने भने पछाडि केही मान्छेहरू राखेर उनले गाडी अगाडि बढाए। गाडी अगाडि बढाइसके पछाडि त्यहाँ दुर्गा प्रसाईलाई अगाडि बढाए, लिएर गयो। दुर्गा प्रसाई उता गइसकेपछि पनि त्यतिखेर चाहिँ 100 वटा भन्दा बढी अश्रु ग्यास बर्स्यो होला। पहिलो क्रस गर्ने बेला पेलेर आओ आओमा क्रस थियो, दोस्रो त्यस्तो त प्रहरीले छोडिदिइहाल्यो नि, वारकी पार भन्थ्यो, वारीबाट पारी पुगिहाल्यो नि दुर्गा प्रसाई। अब भिड तितर बितर भयो। अब त्यस पछाडि गएर भिड भने भिडले के देख्छ, त्यो भए पछाडि मान्छेलाई त्यो भिड यताउति भयो।
तपाईँ राजा लिन जानुभएको कि अर्काको घर छिरेर ल्यापटप चोर्न जानुभएको त?
त्यो ल्यापटप चोर्ने, त्यो चोर्नीको काम भन्नुहोस्, त्यो राजा ल्याउनु गएको होइन, त्यो सिंहको घर आउँछ भने घरै लिनु पनि गएको हो। प्रहरीमा पनि यस्ता गलत प्रवृत्ति भएका मान्छेहरू हुन्छन् अनि सँगै साथीभाइहरू पनि भिडभाडमा त्यस्तैमा लुट्नुपर्छ भनेर बसियानी हुन्छन्, स्वयं लुटेराहरू पनि त्यहीँ आउँछन्। मैले भने माने भएदेखि त मलाई जम्मा 5000 मान्छे आऊ, म शिक्षा स्वास्थ्य र बुढेसकालको पेन्सनको व्यवस्था गरिदिन्छु, 5 दिन 5 घन्टा शीतल फर्के पछाडि 3 बजेपछि आऊ, बानेश्वरमा आऊ, म खर्च गर्न सक्दिनँ, तिमीहरू आउने कहिले हो, नेतृत्व त्यो गर्ने, माग यो राख्ने, यी बजियाहरू थरर कामेर रोटैमा आएर साइन गर्छन् हो, सम्झौता गर्छन् भने कोही मान्दैन, ढुङ्गै हाने पल्टिन्छ भन्छन्, गोली नै हाने पछाडि जितिन्छ भन्छन्।
बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार,
आराम हुनुहुन्छ?
एकदम कुशल मङ्गल।
कहिले छुट्नुभयो हिरासतबाट?
हिरासत गाइएन, हामी जस्ता के पालो आउँछ,
समातेन?
के समाउनु, के छ र समाउनु।
अनि अब तपाईँको पूर्व अध्यक्षहरू होइन, तपाईँकै सहकर्मीहरू पक्राउ परेको छन् भने
हाम्रो सहकर्मीलाई लिएर गएर शनिबारसँग छलफल गरेर कसरी जाँदा हुन्छ भनेर सरसल्लाह गरेर आइतबार छोडिदिइहाल्यो नि।
ए सेफर लिम्बू पनि बाहिर आइसक्नुभयो?
सायद भइहाल्छ,
अनि के हो सर, तिनकुने त बवाल भयो त, तपाईँले त बवाल गर्नुभयो त।
बवाल त त्यो त बवाल भइहाल्छ नि, भिड भएपछि।
तपाईँ चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन आन्दोलनमा?
म थिएँ आन्दोलनको माझा त्यहाँ छेउछाउमा सबै घुमेर हेर्ने सबै गरिसकेको थिएँ।
आन्दोलनमा हुनुहुन्थ्यो? लट्ठी चाहिँ कति खानुभयो?
लठी हाल्नु त हानेन मलाई, म गोरु होइन, कुटेन।
अस्ति ग्यास मात्रै खानुभयो,
अस्त्रु ग्यास पनि खानु पाइनँ मैले,
भागिहाल्नुभयो
होइन, मलाई शरीरले नै भगाइदियो।
भनेको?
मेरो यस्तो भयो, म उता परतिरै थिएँ मञ्चको छेउछाउमै, मञ्चबाट बाहिरतिर मान्छेहरू हेर्दै थिएँ, अगाडि गए पछाडि अनि मलाई चाहिँ होइन अब जाँदाखेरि डाक्टरले सुगर भएको भन्थ्यो, पिसाब लाग्ने, पिसाब हेर्न कहाँ जाने, कस कहाँ जाने। अनि जगदम्बा टावर मेरो दाइको घर छ नि त, न्यौपाने टावर, न्यौपाने टावरमा दाजु कहाँ छिर्छु भनेर पिसाब हेर्न गएको।
ए न्यौपाने टावर तपाईँको दाजु घर हो?
अब उनी न्यौपाने, म पनि न्यौपाने, उनी पो बर्मा सर्मा पुगेर आएका, 6-8 पुस्ता 10 पुस्ता जति भयो नि एक पुस्ता त घर जोडिहाल्छन् नि उनी पनि, होइन।
पहिला कान्तिपुर भएको घर होइन त?
होइन, घरै छुट्टै हो, त्योभन्दा यतापट्टिको हो।
त्यसको यतापट्टिको।
र एउटा के छ भने उनी ठोकर पाउँदै त्यहाँ हाम्रो मण्डन देवपुर पनि वायुको थानसम्म पुग्नु भएको छ, कुलाइनको थानसम्म। त्यो भएको हुनाले अब नजिकै दाजु भन्नुपर्छ,
वायु मिल्ने
वायु होइन कुलाइनको थानै एउटै।
ए कुलकै मिल्यो, ए वायु मात्रै होइन कुलै मिल्यो।
अब त्यो गइसकेको चाहिँ कति पुस्ता भयो त्यो जम्मै एकै जानकारी छैन। नेउपाने बन्धु समाजमा उनीहरूसँगको होला
भनेपछि तपाईँ यता पिसाब फेर्न आएको बेलामा चाहिँ उता
त होइन। म यस्तो भयो, पिसाब फेर्न भनेर आयो, पिसाब फेर्नलाई त्यहाँ सटर लागेको थियो होइन नेउपाने टावरको। अनि त्यसपछि म कान्तिपुर हस्पिटलमा छिरेँ र त्यहाँ पिसाब फेरेर निस्कियो। निस्किसके पछाडि असुर ग्यास चलिसकेछ, त्यहाँ मान्छे लखनी त्यहाँ आइसकेछ, त्यो भइसकेछ। अनि त्यस पछाडि गएर त्यहाँ बाहिर भएका जगदम्बा टावरभित्रै छिर्न लाए। अनि त्यसपछि गएर त्यो दौडिँदै जाँदाखेरि अनि मेरा त पुरानो साथीहरू छन् होइन, अनि म पनि भित्र छिर्या, छेसिन लगाइदिइहाल्यो, बाहिरबाट छेसिन लगाइदिएछ, एक घन्टा निक्लिनु पाएन, जेल बसेँ एक घन्टा।
ल यस्तो गरौँ न, ए होइन यस्तो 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 गरौँ के उसमै टोइलेटमै
कहाँ टोइलेटमा हुन्छ त्यो नेउपाने टावरभित्र छिरे पछाडि गेटवालाले छेसिन लगाएर बाहिरपट्टिबाट हुक लगाएर ऊ साइड लगाएछ। अनि त्यस पछाडि एक घन्टा पछाडि खुलो
भनेपछि आन्दोलनकारी नै भित्र भएको कारणले नेउपाने टावर चाहिँ फुटाएनछन्।
नेउपाने टावरमा नेउपाने फेरि होइन, नेउपाने घर नेउपाने नै आन्दोलनकारी नेउपाने नै थियो। अनि त्यसपछि निस्केँ, मोटरसाइकल निकालेँ, अनि सर तल्लोबाट घुमेर खर्र बानेश्वर आएँ। अनि त्यसपछि टेलिभिजनबाट हेर्छु भनेर हेरेँ। त्यहाँ म ढुङ्गा हान्ने त मेरो पछि ऊ लाग्दैन, म प्रहरीलाई चाहिँ ढुङ्गा हाने मलाई चित्त दुख्छ कि। त्यहाँ भएको के भनेदेखि अब राप्रपा आइपुगिसकेको थिएँ म 11:30 बजे, म चाँडै आएको।
तपाईँ कति बजे पुग्नुभयो आन्दोलनमा, कति बजे? राप्रपा भन्नाले धवल शमशेर र रविन्द्र मिश्र
पहिला सबै तिनीहरू थिए। भयो के भनेदेखि त्यो अब म चाहिँ अहिले चाँडै आएको, किनभने एकछिन पछाडि प्रहरीले मोटरसाइकल लिएर जानलाई यताबाट जानु दिँदैन भन्दैला, मोटरसाइकल कहाँ राख्नु, कहाँ हिँडेर कति आउनु भन्ने भएपछि अहिले चाँडै जाने भनियो। मैले मोटरसाइकल लिएर आएर सिधै नेउपाने टावरमा राखेँ अनि गएँ म नेउपाने टावरमै राखेँ।
ए नेउपाने टावरमै राखेर
त्यहाँ अब त्यो अन्डरग्राउन्ड पार्किङ छ, केही गरी काचाकुचुक भए पनि केही भए पनि बेलुका आएर झिकाउला, नभए भोलिपल्ट आएर लिएर गयो भने केही फरक परेन। त्यो हिसाबले मैले बाइक त्यहाँ राखेँ। अनि त्यसपछि गएँ, अनि त्यहाँ जुलुसहरू आउने काम भइरहेको थियो। कोटेश्वरतिरबाट जम्मा भएर आउने, उसबाट आउने, तिनीहरू आउने बाँकी नै थिए। त्यहाँ कार्यक्रम स्थलमा सामान्य व्यक्तिहरू आएर त्यो प्रोग्रामहरू राख्ने
कोटेश्वर यता बल्खुकोबाट आउने यता माथिबाट थियो, यताबाट आउने चाहिँ तपाईँको सिनामङ्गलतिरबाट थियो होइन त?
सिनेमातिर थियो। अनि त्यो भइसके पछाडि त्यो सबै भयो। अनि जब कोटेश्वरबाट एउटा ग्रुप आइपुग्यो, त्यस पछाडि त्यो राउन्डको मान्छेहरू सबै सिधै आएर पहिला प्रहरी यतापट्टि सीमा छ नि जुन सुरक्षा प्रोटोकल, त्यतापट्टि अगाडि बढ्यो। जम्मै आउँदै त्यतातिर बस्दै थिए। मोटरसाइकल सहित आएपछि स्टेजतिर भन्दा नि त्यहाँ मोटरसाइकल सबैले मोटरसाइकल त्यहीँ राखे होइन, तिनकुनेको अर्नीको हाइवे लेनपट्टि।
स्टेजतिर गएन।
अनि त्यस पछाडि मोटरसाइकल टन्नै थिए त्यहाँ, आएको चाहिँ नि यताउति ढुङ्गामुढा भएको भए धेरै मोटरसाइकलहरूको क्षति हुन्थ्यो। अनि त्यसपछि त्यतापट्टि भएन होइन, सिद्धार्थ कटेजपट्टिको पछाडि मात्रै तिनीहरूले मोटरसाइकलहरू हटाए। अनि त्यसपछि त्यहाँबाट अश्रु ग्यास हानियो होइन, त्यहाँ झिस्किँदै थिए, कराउँदै थिए। अब त्यो आन्दोलनकारीहरूले होइन, त्यो त आन्दोलनकारीहरूको काम भनेको प्रहरीको सीमा छेउमासम्म आइपुग्ने नै हो।
ए प्रहरीलाई जिस्काउँदै थिए।
नेउपाने टावरमा 3 लेयर गरेर प्रहरीहरूको सुरक्षा प्रोटोकल राखिएको थियो। हामीलाई यतापट्टि मलाई त्यो नेउपाने टावरपट्टि आउनु छिर्नु पनि दिएको थिएनन् क्या तिनीहरूले, छेर्दै थिए। अनि बिचबाट म चिरिसकेँ, हामी दुईजनै थियौँ, श्रीमान श्रीमती पनि थियौँ। श्रीमतीलाई फेरि रोक्दै थियो। अनि उतापट्टिबाट कहाँ अब छोडिराख्या भने कार्यकर्ता, मेरो त सब भएको कार्यकर्ता त्यति त्यही बोकेर आएको थिएँ।
ए कार्यकर्ता नि लिएर गएको आन्दोलनमा।
उसले नि हेर्नु जाने भने अब त्यो मञ्च पोडियम बनाएर होइन, मञ्च बनाएर मञ्चमा राखेर माइकिङहरू राखेर स्पिकर राखेर बोल्ने ठाउँमा त्यो हुल्लङ्गा हुन्छ भन्ने कुराको त परिकल्पना गर्नु त सबैभन्दा गलत हो नि, त्यो हुँदै हुँदैन। त्यसमा त त्यो सामान्यतया त्यहाँ
भनेपछि मञ्च बनाइसकेको कारणले गर्दाखेरि पनि त्यस्तो अभद्र आन्दोलन हो, अभद्र आन्दोलन होला भन्ने प्रहरीले सोचेन।
हुँदैन। फेरि चौरमा हुँदैन, अभद्र आन्दोलन हुन्छ भन्ने थिएन। अनि त्यो बिचमा अब उनीहरूको नारा लाउने भन्ने सबै कुराहरू हुँदै थियो। सरकारले गलत तरिकाले प्रोटेक्सन के गर्यो भनेदेखि गणतन्त्रवादीहरूका गाडी साडीहरू नाइपिसकेको र त्यहाँको मान्छेको भिड बढी हुने देखिएपछि त्यो एरिया त मान्छेले नटजोग हुन्छ, त्यो कतिपयलाई थाहा हुँदैन। त्यो कस्तो हुन्छ भनेदेखि त्यहाँ त लगभग लगभग 2 लाख मान्छे त त्यो चौरमै हुन्छ क्या। त्यहाँ 50,000 मान्छे भएसम्म त्यो एक छेउ मात्रै देखिन्छ, चार भागको एक भाग मात्रै देखिन्छ नि। तपाईँको कस्तो हुन्छ भनेदेखि बिरुवा नै रोप्नु पऱ्यो भने पनि त्यहाँ 2000 भन्दा 2025 वटा बिरुवा लिएर जानुपर्छ त्यो डिलमा मात्रै फुलकाबाटै रोप्नुलाई नि। भने त्यो लाइनमा माथि उभिएको मान्छे मात्रै गर्नु भनेदेखि पनि 4000 पुग्छ क्या। त्यो त 250 मिटर तिनपट्टि भयो नि त, झन्डै 800 मिटरको त लाइन हुन्छ त्यो, झन्डै 1 किलोमिटरको लाइन भयो। त्यहाँ मान्छे लाइनै बसेर लाइन बस्दाखेरि छेउछेउमा मात्रै त्यो डिलमा मात्रै बस्दा नि त्यति मान्छे हुन्छ। अनि त्यसपछि गएर मञ्चको अगाडि पनि त्यही भिडभाड भइहाल्यो, चौरतिर पनि मान्छे छरपष्ट थिए। उता आन्दोलनहरू जुलुसहरू निकाल्नेहरूको मोटरसाइकल लिएर हिँड्नेहरू यिनीहरूको त्यो पनि भिड थियो। र अनि सबैभन्दा बढी भिड चाहिँ एकैचोटि त्यो तिनकुनेबाट काठमाडौँपट्टिको बागमतीपट्टि भरिया थियो। त्यहाँ चाहिँ हामीलाई बाटो पनि छलेर आउनलाई पनि फुल टाइटै थियो कि हात समातेरै छलिन्छु म भने हात अहिले छलिन्छ भन्नु थाल्थेँ होइन। श्रीमतीले मेरो हात समाउँदै उ गरेको थियो, या छलिन्छ या भनेर, त्यो त्यस्तो खाले भिड थियो।
यो हराइन्छ भनेर।
हराएन त के हराउनु कोटेश्वरा, तर दुईजना छुटेर फेरि खोज्नुपर्ने अवस्था हुन्छ भन्ने हिसाबले यताउति होला भन्नु थालेँ होइन। अनि त्यसो भने पछाडि मैले फेरि त्यो उसलाई नछोड्नुको कारण चाहिँ अब त्यहाँ त अलिकति धरपकड भएको छ, धरपकडमा असुर चल्न सक्छ, असुर ग्यास चल्दाखेरि चाहिँ अनि फेरि पिरो होला यताउति होला भनेर अनि त्यो भएको हुनाले उसलाई सँगै नै राखेको थिएँ मैले। त्यसरी आएको, त्यसरी मान्छे थियो। त्यो भए पछाडि सरकारको गल्ती के गर्यो भनेदेखि सरकारले त्यो भाँड्ने उद्देश्य राख्यो।
अनि त्यो माथि माथि सुरुमै भाँड्ने उद्देश्य थियो सरकार।
उसको के भयो भनेदेखि सरकारले के प्रोटेक्सन गर्यो भनेदेखि यो भिड यदि गणतन्त्रवादीहरू भनेर प्रचण्डको त्यो 5-6 वटा दल, त्यो दलको र सङ्गठित सदस्यहरूभन्दा असङ्गठित दुर्गा प्रसाईको मान्छेको सङ्ख्या बढी भयो भने त्यसले देशव्यापी सन्देश लान्छ, किनभने भिड त जनताले देख्छ। भने पछाडि यिनीहरूको त गाउँ गाउँमा मान्छेहरूको सङ्ख्या यहाँ मात्रै असर गर्ने होइन नि त, पहिलाको जस्तो जमाना होइन, अहिले त लाइभ हुन्छ मान्छेहरूको कहाँ कति छ भनेर। त्यो भए पछाडि त्यसले यिनीहरूलाई गणतन्त्र गयो गयो भने पछाडि मान्छे धेरै जम्मा भयो, अब यिनीहरू सकियो भने पछाडि त यिनीहरूलाई त मान्छेले छोड्छ, विकल्प पाए पछाडि त छोड्छ नि मान्छेले। त्यो भए पछाडि त्यो विकल्प त्यो भिड जम्मा हुनुभन्दा अगाडि नै डिस्टर्ब गर्नलाई सरकारले आन्तरिक रूपबाटै यो ओली र हाम्रो
तर सुरुवात चाहिँ आन्दोलनकारीले गरे भन्नुभयो नि त तपाईँले।
होइन आन्दोलनकारीले त नारा लाउने हो, सुरक्षा घेरामा गएर न्यु खोज्ने हो। त्यो बानेश्वरमा पनि तपाईँले देख्नुभएछ, माइती घेरा पनि हुन्छ। सुरक्षा घेरा कुन चाहिँ कमल थापाले के अरे ऊ अस्ति राजेन्द्र लिङ्गदेनले घेरा तोडे होइन, होइन ज्ञानेन्द्र म मात्रै हो आन्दोलनमा जति आएको मान्छे घट्न पनि दिँदैन बढ्न पनि दिँदैन म, होइन।
तपाईँले मात्र नतोडे।
कन्ट्रोल गरेर आन्दोलनलाई कन्ट्रोल गर्न सक्ने आन्दोलनकारी त मै हो होइन। अनि त्यसपछि गएर त्यो आन्दोलनकारीले त्यहाँ कराउँदै थियो, त्यो फर्केर उता नि जाँदै थियो क्या। जब अश्रु ग्यासहरू प्रयोग भयो त्यस पछाडि गएर दुर्गा प्रसाईले जनता मार्ने भने पछाडि अब दुर्गा प्रसाई आफू ड्राइभिङ गर्ने मान्छे होइन, ड्राइभरको ड्राइभर मागेर आफ्नो गाडी होइन, त्यो चढेको गाडी होइन त्यो, फेरि त्यो चाहिँ तपाईँको दुर्गा प्रसाईको सुरक्षा प्रोटोकलको गाडी हो त्यो होइन। अनि त्यसमा त्यो साथी केही मान्छेहरू राखेर उनले गाडी अगाडि बढाए। गाडी अगाडि बढाइसके पछाडि त्यहाँ दुर्गा प्रसाईलाई अगाडि बढाए लिएर गयो। दुर्गा प्रसाई उता गइसकेपछि पनि त्यतिखेर चाहिँ 100 वटाभन्दा बढी अश्रु ग्यास बर्स्यो होला, एकिन भन्न सकिँदैन। त्यो दिन आओ आओ भनेर जुन कराइरहेको थियो नि, त्यो आओ आओ भन्दाखेरि त्यहाँ भएको भिड त्यो कहाँ सबै आउनु, त्यो 100 वटा अश्रु ग्यास नहाले भए सबै आउँथ्यो, त्यसले बाँच्छ आउँथ्यो
सबै आयो। सुर आएको छ नि, त्यहाँ भिडियो छ नि।
होइन। त्यो सुर आएको मान्छेहरू त लाठी चार्ज र असुर पछाडि त दुर्गा प्रसाईले पहिलो क्रस गर्ने बेला पेलेर आओ आओमा क्रस थियो, दोस्रो त्यस्तो त प्रहरीले छोडिदिइहाल्यो नि, वार्की पार भन्थ्यो, वारीबाट पारी पुगिहाल्यो नि दुर्गा प्रसाई। बागमती पारी नै पुगेन नि त,
बागमती पारी पुगेनन्, बागमती वारी नै
कहाँ उता पारी गरेर रोकेनन् होइन।
पारी गएनन्, बागमती पारी गएनन्।
सुरक्षा घेरा उसले तोडे। त्यस पछाडि त्यहीँबाट प्रहरीले उनलाई सँगै प्रहरी सँगसँगै फेरि उतैपट्टि मञ्चपट्टि नै पठाइदियो होइन।
अनि मञ्चमा गएर उनले प्रहरीसँग धरपकड नगरौँ, जुन प्रहरीबाट फर्काइसके पछाडि आन्दोलन कन्ट्रोल गर्नलाई उनले बोल्दै थिए। अनि कहाँ कहाँबाट अश्रु ग्यास त्यहाँभित्र हालियो, त्यो चाहिँ सरकारले त्यो सभा बिथोल्नु नै नियत राख्यो क्या। त्यो भएको हुनाले अर्काको मञ्चमा बम पड्कायो, के अश्रु ग्यास फाल्यो, अब भिड तितर बितर भयो। अब त्यस पछाडि गएर भिड भने भिडले के देख्छ होइन, भिडले के देख्छ, भिडले जे भन्यो त्यो। अब अस्ति तपाईँको त्यहाँ म काट्छु रे भनेर चाहिँ मान्छे काटेर 4जना भनेर हल्ला गरिदिनाले झनै 150 जना काट्नै परेन नि, कुम्भ मेलामा गएनन् होइन। त्यो भए पछाडि मान्छेलाई त्यो भिड यताउति भयो गयो
के अर्को एकजनाको पनि स्थिति गम्भीर छ भन्ने कुरा पो आयो त। बिबिएस तेस्रो वर्षमा अध्ययनरत कि मृतक भने कि माथि एकचोटि हेर्नु, त्यही त आइसियुमा उपचार हुँदैछ अरे त, गोली लाग्यो।
होइन। होइन, अब त गोली लागेको मान्छेको अब तपाईँको 6 दिन 8 दिन 10 दिन उपचार गर्दा पनि नआउन सक्ने अवस्था रहन सक्छ। उपचारको क्रममा मृत्यु हुनेमा चाँडो ढिलो छुट्टै हुनसक्छ होइन। त्यो भएको हुनाले त्यो
अनि यो माथि घरको छतबाट पनि अश्रु ग्यास बर्सायो भन्छ नि, यो चाहिँ
अब ती त अब हामीले बोल्नुभन्दा पनि कतिपय फुटेजहरूले त्यसैले देखिहाल्छ
होइन। फुटेजमा त अनि अश्रु ग्यास हाने फुटेज छ र माथि छतबाट अश्रु ग्यास हान्न त
होइन। मैले एउटा के दुइटामा माथिबाट सेतै झर्दै गरेको छ देखिन्छ
त्यो त बल्या घर झरेको नि, त्यही घर झरेको, त्यो बाहेक।
होइन। अनि त्यसपछि गएर अनि अन्तमा त्यो त के मैले त्यो उ गरे होइन। त्यसपछि गएर अब छत छतमा मान्छेहरू प्रहरी अर्को मान्छे भन्नु परेन, घर आफ्नै घरमा भएको मान्छे पनि छतमा बसेर निक्लेर हेरिहाल्छ। त्यसलाई त्यो सबै छतमा भएको मान्छेहरू राज्यकै तर्फको भनेर ठाडै आरोप लाउनु पनि मिल्दैन, किनभने घर परिवारको मान्छे। म नेउपाने टावरा माथि गइसकेपछि तलबाट सटर लगाइदियो, म कौसीमा निक्लेर बाहिरपट्टि त हेरेँ त मैले,
अनि त्यसरी अर्काको घर जलाउनु पाइन्छ? तपाईँ राजा लिन जानुभएको कि अर्काको घर छिरेर ल्यापटप चोर्न जानुभएको त?
कसले त ल्यापटप चोर्ने, त्यो चोर्नीको काम भन्नुहोस्, त्यो राजा ल्याउनु गएको होइन, त्यो सिङ्गो घर आउँछ भने घरै लिनु पनि गएको हो होइन। त्यो चोर्नी, त्यो ठाउँ पाउने, बस एक्सिडेन्ट गरेर तल गए पछाडि त्यो घाइते माथि ल्याउँदाखेरि बली छाम्ने र औँठी तान्ने काम गर्छ त्यहाँ उद्धारकर्ताले त।
कहाँ भने त्यहाँ सुन्नु न, एउटा त भाइरलै भए के मल्ल के भन्ने रहेछन् होइन, किर्तिपुरतिर बस्ने। सुरुमा राजा ल्याउँछन्, मोदीले समेत नमस्ते गर्छन् हाम्रो राजालाई भन्दै थिए, पछि रुँदै थिए मेरो 2 तोलाको सुनको सिक्री हरायो, म कसरी घरमा मुख देखाउने भन्दै थिए। अर्को एकजना दाई हुनुहुन्छ, म नाम चाहिँ लिन्न, उहाँको 5.5 तोलाको सुनको सिक्री हराएछ। कता बाथरुम कता जान लाग्यो अरे, ज्याङ्गो ज्याङ्गो तपाईँको काला काला मान्छे थियो अरे, भित्र टोयलेटभित्र जाँदा छ, बाहिर आउँदाखेरि छैन, कसलाई भन्ने भन्ने भयो अरे कि त्यहाँ भित्र जाँदा छ, बाहिर आउँदा छैन अरे।
ए टोइलेटभित्र जाँदा छ।
त्यो यसो हुलमुलमा तपाईँले भने जस्तो हुलमुलमा अलिकति परेको थिएँ, कसले तान्यो कति बेला तान्यो केही पत्तै भएन अरे। अनि कसैलाई कम्प्लेन नगरेर चुप लाएर आउनुभएछ। अब थापा गाउँमा घर छ बिचरा।
अनि हामी 62 63को आन्दोलनमा हामीले के भन्ने गरेका थियौँ भने साथीहरूलाई सँगै जाँदाखेरि, हेर बाबु यो पुलिसले औँठी लगाएको छ भने तेरो हातमा समाउँछ, त्यस पछाडि फुस्किन दिन्छ।
पुलिसले
63 सालको कुरा गर्दैछु है म, तँलाई फुस्केर भाग्न दिन्छ, घर आउँदाखेरि हातमा औँठी हुँदैन। तैँले घडी लगाएको छ भने च्याप्पै नारीमा समाउँछ, अनि यताउति बटारिए पछाडि उसको त फुत्केर भाग्छस्, अनि तैँले पर पुगे पछाडि बल्ल थाहा पाउँछस् घडी त छैन ला भन्ने। तैँले सिक्री लाएर गएछ भनेदेखि झ्याप्पै गर्दना समाउँछ, गर्दना समाउँछ, अम्लोले सिक्री बेरिदिन्छ, अनिखेर फुत्किने मौका दिन्छ, फुत्केर केटो भागो औँठी राखो। हेर है, यो प्रहरीमा पनि यस्ता गलत प्रवृत्ति भएका मान्छेहरू हुन्छन्, अनि सँगै साथीभाइहरू पनि भिडभाडमा त्यस्तैमा लुट्नुपर्छ भनेर बसिहाल्ने हुन्छन्, स्वयं लुटेराहरू पनि त्यहीँ आउँछन् होइन। जस्तो मन्दिर म गढीमाई जाँदाखेरि हाम्रो टिममा मेरो साथीको 2 तोलाको सिक्री, मेरो अब जग्गा सग्गा पास गरेर मेरो नाममा राखिदिने हो कि मलाई डर लागिरहेछ, पर्समा नागरिकता थियो, नागरिकतै राखिदिएछ, न झ्याप जग्गा पास गर्ने हो कि मेरो नाममा, मलाई बर्बाद भइरहेछ, अप्ठ्यारो परिरहेछ, अर्को कम्पनी खोलिदिएर मलाई फेरि करोडपति बनाइहाल्ने हो कि
हो कि कम्पनी अर्को खोलेर चाहिँ तपाईँको नाममा कि अस्ति चाहिँ तपाईँको नाममा चाहिँ भ्याटको बिल आउने हो।
त्यस्तै होइन। अनि त्यो लिएर गयो। अब मैले पछि आएर नागरिकता यता बनाएँ, नागरिकता सागरिकता मसँग भएका त्यो डकुमेन्ट एटिएम कार्डहरू सबै लिएर गयो होइन। त्यो लगिदियो, पैसा पनि अलिकति पारो, मोबाइल चाहिँ मेरो हातबाट मोबाइल लेख्दा थाहा पाएँ, मैले हातमा च्याप्पै समातेर मोबाइल समातेँ, तर पर्स चाहिँ रहेछ,
ए मोबाइल चाहिँ समात्नु भयो।
समातेँ पर्स रहेछ होइन।
अनि त्यस पछाडि गएर अब एटिएम कार्ड पनि भएन, किनभने पैसा नोट बोकेर गयो जाने कुरो भएन, कार्डमा कार्ड थियो, कार्डबाट पैसा झिकाउला भनेर गएको थिएँ, त्यो भएन। अनि मैले फेरि रौतहट आएर गढीमाईबाट अनि प्रभु बैङ्कमा छिरेर त्यहाँबाट एउटा चेक बनाउन लगाएर एक पिस चेक बनाउन लगाएर पैसा झिकेर अनि काठमाडौँ आएको म। भनेपछि त्यहाँ धर्म गर्ने ठाउँमा नि लुटेरा हुन्छन्, आन्दोलन भिडभाडमा पनि लुटेराहरू हुन्छन्, तिनीहरू कोही नियतले नै आउँछन् अनि कोही चाहिँ अवसर सिर्जना भए पछाडि लुट्छन्, होइन।
त्यही त राजा लिएर आउलान् भने त त्यो एउटा सुन्तला र एउटा स्याउ पो हातमा बोकेर आउँछन्।
अब अहिले
तपाईँ म त अनुहार हेर्दा नि तपाईँ जस्तै भने क्या वेस्टकोट लगाएको होइन, तपाईँभन्दा अग्लो होइन, अलि अग्लो मान्छे हेर्दा भला आदमी होइन, एउटा स्याउ र एउटा सुन्तला बोकेर आउँछन् बा।
म ठ्याक्कै तपाईँले अब मै भएको भए पनि है अनि भाइरल हुन्थ्यो नि है, होइन।
भाइरल हुन्छ नि।
अनि होइन मैले त त्यसलाई त त्यति मात्रै गर्नु हुँदैन, अझ भाइरल गराउनुपर्छ। ती फोटाहरू लिएर आउने क्या, ट्याक्क डिस्प्लेमा भिडियो सर देखाउने, टक्क फिल्म हलमा हामीलाई पहिला नाम दिन्थ्यो नि, घुटुटुटु गुडेर आउँछ शिव श्रेष्ठ भनेर टक्क शिव श्रेष्ठलाई देखाउँथ्यो, राते काइँला सुनिल थापा भनेर टक्क लिएर आउँथ्यो, टक्क त्यो भिडियो बनाएर लिएर आएर यिनीहरूलाई कोटेश्वरको बानेश्वरको होइन त्यो जडीबुटीको डिस्प्लेमा राख्नुपर्छ क्या। होर्डिङ बोर्डहरू छन् नि त्यहाँ बोर्डहरू राखे अहिलेका डिस्प्लेहरू, त्यसले जबसम्म माफ माग्दैन र त्यो क्षतिपूर्ति बिहोर्दैन, त्यो नगर्ने भनेदेखि अर्को ठाउँ फेरि लुटपाट हुन्छ। ती क्यामेराले कैद भएका जतिलाई ट्याक ट्याक त्यसरी राख्नुपर्छ। सामाजिक बेइज्जत जस्तो सजिलो सजाय केही पनि हुँदैन। अब यहाँ त लुट्नेले भन्दा बढी लुट्दियो लुटेराले, होइन लुटिनेले बढी लुट्दियो। फाइनेन्सियल म्यानेजमेन्ट भयो त्यहाँ होइन, मान्छे 20-50 100 जना छिरी थिए, 75 करोडको त सामान चोरेछन्।
होइन त्यो बोली छिप्ले अरे सच्याइसके 75 लाख मात्रै।
कति भयो अहिले? 75 लाख झरेछ।
भाटभटेनी आफैले निकालिसक्यो विज्ञप्ति।
अनि 75 करोड त्यो भनिसके पछाडि अब त्यहाँ मान्छेले सामान्य त्यहाँ होइन पत्याउने 75 लाख त हुन्छ, फेरि 70-75 लाख भने त केही पनि सामान्य कुरा हो होइन। रक्सी सक्सी यताउति फुटेको टुटेको तल पोखेको होइन, त्यो त 1-1.5 लाखको फलफुले 1 लाख 1.5 लाख बराबर लिएर आएको हुन्छ। कति रोटा छर्यो, कति केमा छर्यो, कसले बोको, त्यो ठेगान हुँदैन। मान्छेले खाँदै गर्दाखेरि बिहामा पकाएको भोजै त 15 लाखको भोज 2 घन्टामा जन्तीले खाएर बाहिर निस्किँदाखेरि सबै चिलिम च्वाट हुन्छ। बसेर खानेको त लुटेर लानेको त कति हुन्छ हुन्छ नि, अनि त्यो स्वाभाविक हो। त्यसकारण अस्ति सरकार सबैभन्दा अकर्मण्य निक्लियो र सरकारले गलत प्रोटेक्सन गर्यो, उसले सुरक्षा प्रोटोकलमा गलत काम गर्यो र यो भिजिबिलिटी कम भएको भनेको भेजा पनि कम रहेछ गृहमन्त्रीको।
भेजा होइन, त्यहाँ आउने मान्छे पनि क्या, त्यहाँ आउने मान्छे को को नेताहरू थियो तपाईँहरू होइन, अब तपाईँकै नेता, राप्रपाका नेता, सबका नेताका सन्तान चाहिँ तपाईँको विदेशमा रहेछन्। हेर्नुहोस्, रविन्द्र मिश्रको समेत अमेरिकामा रहेछन् छोरा होइन। सबैको दुईजना मान्छे चाहिँ शहीद भए, शहीद घोषणा गर्नु पऱ्यो भनेर सबभन्दा पहिल्यै उफ्रिँदै थिए होइन। त्यो आफ्नो सन्तानलाई नि बोलाएर आन्दोलनमा लग्यो हुन्थ्यो नि सर है, सबभन्दा पहिला क्या।
तपाईँले त्यस्तै क्वेसन सोध्नुहुन्छ भनेर भएका छन् मेरो छैनन्, मैले त्यही भएर आफ्नो बुढी बोकेर आएको आन्दोलनमा। तपाईँले क्वेसन सोद्धाखेरि भएको त ल्याएँ नि भन्नु पाइन्छ नि त। कसका हुन्छन् यहाँ, कुन चाहिँ नेताका छन्, कसका छन्, छोरछोरी ल्याउनु होइन, विदेश नपठाउने को, जम्मा 3 जनाले नपठाएको होइन हाम्रो नेता नारायण काजी र केपी ओली अनि त्यही रामहरि खतिवडा होइन, छोराछोरी विदेश नपठाउने।
यो हो पक्का। अब के अरे त्यसमा प्रचण्ड पनि पर्ला, प्रचण्डको पनि अब
प्रचण्डका नि छैनन् होइन, अरू पनि यहाँ भएरै पनि पठाउने होला नि, तर सजिलो व्यङ्ग्य गर्नलाई यिनै तिनवटालाई नाम लिनु सजिलो हुन्छ।
तिनटाको नभएर पठाएनन्, प्रचण्डको भएर पनि छैनन्, नेपालमै लडेर खान्छौँ भनेर लागिरहेछन्, त्यसको चाहिँ सम्मान गर्नुपर्छ। एउटा कुरा नि, राजा चाहिए यसो अनुहार हेऱ्यो, काङ्ग्रेस छिर्दा पनि केही छिप नलागे पछाडि उसलाई राजा चाहिएको छ। अर्को के भन्छ, कहिले के एउटा पार्टी खोले कि तराजु पार्टी खोल्दा नि जित्न नसक्ने, हलो बोकेर हिँड्दा नि जित्न नसक्ने भए पछाडि राजा चाहिएको छ होइन। तपाईँले नि जम्मा कति 242 कति कति ल्याएको अरे तपाईँको भोट?
मेरो त 380
380। तपाईँको 380 भोट आए पछाडि तपाईँलाई पनि राजा चाहियो होइन। अर्कोको कति 2100 भोटले नजित्दाखेरि उनलाई पनि राजा चाहियो होइन। चुनावमा जित्न नसक्ने अनि सबै के गर्ने त भन्दा अन्तिम विकल्प राजा बोक्ने अनि चुनाव जितिन्छ भन्ने भयो होइन।
नेताले
तर के रहेछ भने नि, मान्छे नमारिकन योग्यता पुग्दैन, हामीलाई जनताले पत्याएनन् भनेर मान्छे मार्नु चाहिँ गाह्रो रहेछ है। त्यहाँ राजा ल्याउनु भन्दा पनि मान्छे मारे पछाडि क्वालिफिकेसन पुग्छ। अब चाहिँ तपाईँले पनि चुनाव काभ्रेमा पक्का जित्छ जस्तो लाग्यो मलाई।
त्यो चाहिँ होइन।
हो।
मलाई
अब हेर्नुहोस्, काठमाडौँ क्षेत्र नम्बर 1बाट रविन्द्र मिश्रले फ्याट्टै जित्छन् के, योग्यता पुग्यो नि त, फुल्ली क्वालिफाइड, सर्टिफाइड।
ए सर्टिफिकेट आयो, certified, it is certified that होइन।
Yes. मान्छे मार्ने अभियोग लाग्ला नलाग्ला, तर मान्छे मार्ने कार्यमा संलग्न त भयो नि, उक्साउने कार्यमा।
किन्डराको आउनुहोस् होमिनुहोस् भन्नु भने हुनाले होइन। तर मेरो त क्यामेरा छेउछाउमा थिएन, भिडमा केटाकेटीहरू मात्रै थिए, मेरो आवाज रेकर्ड हुने ठाउँमा थिएन।
यिनीहरूले मात्रै मार्ने होइन, कन्फेसन भइसक्यो त,
मैले त मजाले भनेको थिएँ, प्रहरीलाई चाहिँ ढुङ्गा नहान केटा हो, यो प्रहरीलाई ढुङ्गा हान्नु लाजको पसार हुन्छ भनेर भनेकै हो मैले। त्यही ढुङ्गा हान्नु त यताउति ढुङ्गा गरेर पुलिसलाई किन ढुङ्गा हान्ने? सबैभन्दा यो देशमा सबैभन्दा निरीह भनेकै प्रहरी छ।
यताबाट नि पेल्ने उताबाट नि पेल्ने, त्यो बिचरा सन्तानको लागि त्यो प्रहरीको त्यो ढुङ्गा हान्न लगाउने नेताको कुनै सन्तान यो देशमा छैन, तर त्यो प्रहरीका अधिकांशका सन्तान यही देशमा छन्, पढ्दै होलान् बालबच्चा।
त्यो प्रहरीको त अहिले त पीडा बुझिया छ त हामीले छैन। यही देश पढ्दै हो र भने उसले त्यो दुई पैसा अलिअलि कतै काहीँ गएर कमाइ हुने ठाउँमा बसेर अलिकति लोभ गरेको भनेको त्यही छोरा फी तिर्नलाई हो।
ठुला पोस्टमा, त्यो ठुला पोस्टमा उनीहरू आन्दोलनमा आउँदैनन्, उनका सन्तान यो देशमा छैन। साना पोस्टमा उनीहरू फिल्डमा खटिने हो, तिनलाई समातेको छ, जिउँदै जलाइदिउँ भनेर धम्क्याएको छ। के गरे अब,
तिनीहरूले त बोर्डिङमा पनि छरछरी भर्ना गरे हुँदैन। के कुरो गरे,
कसरी सक्छ त्यो सरकारी तलबले?
कस्तो कहाँबाट हुन्छ? 24,000 महिना आएको बुझेर लुगा दिन्छ, लुगा 1.5 महिनामा काचाकुचुक भएर लगाइसक्नु हुँदैन, कपडा किन्नुपर्छ, सरकारको सेवाको लागि उसको गोजीको पैसा जान्छ त्यहाँ। अनि त्योभन्दा नि अर्को पीडा तपाईँलाई थाहा छ, नेता लिएर गएर छोडिदिन्छन् 8 जना 10 जना 20 जनाको सुरक्षा गार्ड, कुनै काहीँ केही हुँदैन, सुरक्षा गार्ड ती बसिरहेका हुन्छन् सेक्युरिटीमा, सधैँ नेता छ। अब नेताका घरमा बस्न पाइयो, यसले भनिदियो भने बडो खान पाइएला भन्ने आश हुन्छ। नेतालाई फकाउन निम्ति पसल गएर सामान किन्न को जाने त,
उसैलाई पठाउनु।
उसैलाई पठाउँछन्। उसको महिनाको हात पर्ने तलब 26,000, नेतालाई एक चाय खानलाई पाउन आएर भने रक्सी किन्दाखेरि रक्सी 35,000 700। त्यो मान्छेले त 35,000 रुपियाँ पैसा नोट दिएर त्यो रक्सी किनेर घर जाने बेला कम रिस उठ्छ त्यो प्रहरीलाई, खाने उता विद्रोह गर्नु पो नसक्या त। मैले त्यो यही शब्द प्रयोग गरेको छु मैले त्यहाँ। त्यस कारणले प्रहरीमा केही नगरौँ। प्रहरीलाई, यो देशको प्रहरीको अस्ति प्रहरीलाई पनि यो शेरचन्द ओलीहरूले गलत गरेका कारणले यो त्यो घटना घट्दैन थियो, प्रहरीले प्रोटेक्ट गर्न सक्थ्यो। प्रहरीलाई पेसेवर बन्न दिएन। किन दिएन भने माथिल्लो पोस्टमा घुस चाहिने बढुवा हुन, तल्लो पोस्टमा खान्न पनि तलब छ। अनि उसले कार्य सम्पादन कसरी गर्छ र नयाँ किसिमले सोध्छ कसरी, होइन? यो त खतम बनाए यिनीहरूले, फोर्सलाई त सके, उनीहरू त पोर्टफोलियोमा चल्नु पर्थ्यो, तर सङ्गठनको पेसागत पोर्टफोलियो हुनु पर्थ्यो। भयो के, नेतागत पोर्टफोलियो भयो। नेताले जे आदेश दिन्छ त्यही मान्न पर्ने, नेताले दर्ता गर भने दर्ता गर्न पर्ने, केसमा मतलब भएन। नेताले चुप लाएर बस नपक्री भने नपक्रिनु पर्ने। अनि त्यो भए पछाडि प्रहरी जति निरीह कोही पनि छैन। ढुङ्गा नाना भन्दै थिएँ, अब मैले भने भएर कसले सुन्ने कसले मान्ने, मैले भने माने भएदेखि त मलाई जम्मा 5,000 मान्छे आऊ, म शिक्षा स्वास्थ्य र बुढेसकालको पेन्सनको व्यवस्था गरिदिन्छु, 5 दिन 5 घन्टा शीतल फर्के पछाडि 3 बजेपछि आऊ, बानेश्वरमा आऊ, म खर्च गर्न सक्दिनँ, तिमीहरू आउने कहिले हो, नेतृत्व त्यो गर्ने, माग यो राख्ने, यी बजियाहरू थरर कामेर रोटैमा आएर साइन गर्छन् हो, सम्झौता गर्छन् भने कोही मान्दैन। ढुङ्गै हाने पल्टिन्छ भन्छन्, गोली नै हाने पछाडि जितिन्छ भन्छन्।
तर तपाईँले त एउटा युग भोगेर आइसक्नुभयो, पञ्चायतमै जन्मिनुभयो, पञ्चायतमा हुर्किनु भयो,
जन्म्या पञ्चायतमा होइन, बहुदलीय व्यवस्थामा होइन, पढाइ लेखाइ गरे, बिहेबारी गरे होइन, रमाइलो गरे सबै।
बिहा बिहारी गरे।
त्यस पछाडि गणतन्त्र आए पछाडि छोराछोरी हुर्काएको होइन, त्यो हुर्काइ हुर्काइ सबै सिद्ध्याएको, कुनैले पनि केही काम गरेन, आफूले गर्नुपर्ने रहेछ। अर्को एउटा तन्त्र थप्थ्यो, अनि यिनले घुस गाएर छिटो काठमाडौँमा घर बनाउनु हुन्छ, मैले परिवर्तन हुने बित्तिकै अलिकति माथि गएर यिनको बराबरको निर्णय गर्ने ठाउँमा पुग्नु हुँदैन। त्यही भएर म पनि बेला बेला छड्के बाटो पनि खोज्छु, सजिलो। कालोबाट उक्लियो भने त घुमेर जानु पर्दैन नि त परसम्म, सिन्धुलीको बाटो।
तर अब फेरि त्यही युग सुरु भयो भने त अब फेरि त्यही 62 63को जस्तो युग होइन, 52 पछाडिको युग जस्तो होइन, कति बेला मारिएला, कति बेला लुटिएला, कति बेला के होला भन्ने युग चाहिँ सुरु भयो जस। अब
यो त हामी जस्ता जब मैले कण्ठ गरे हुनाले पो बेलैमा बुद्धि पुऱ्याएर छरछरी टक्क टाँगा लिएर गरेर राखेँ नि।
उनका सन्तानले त त्यो भोग्नु पर्दैन।
अनुभव बटुलिसक्यो नि त केटाकेटीले, अब नसक्नेलाई पो के गर्नु, उनीहरूले पो जग्गा दराजा हालेर लुकाएर राख्छ त। त्यो थैली मात्रै हुने मान्छेले थैलीमा हाल्छ, थैलीले नहुनेले त प्लास्टिकमा पोको पारेर होइन पटुकामा बाँध्नु परिहाल्यो नि आफ्नो सम्पत्ति।
अनि दुर्गा दाई भाग्दैन भाग्दैन भन्नुहुन्थ्यो, कहाँ पुग्नुभएछ अहिले? म भागे होइन लुके मात्रै हो भन्नुहुन्छ, कहाँ हो?
दुर्गा भागे होइन, भागे होइन, भागे होइन, उनी सुरक्षित ठाउँमा बस्या होइन।
कुरा भएको नि दुर्गा दाईसँग फोन कहाँ हुनुहुन्छ, कता
कसले पुलिसले नभेटाउने मन्त्रीले थाहा पाउने ठाउँमा छन्,
त तपाईँलाई थाहा छ नि, कहाँनिर भनिदिनु न।
मन्त्रीले थाहा पाउने पुलिसले थाहा नपाउने ठाउँमा छन्।
मन्त्री भइसक्यो मान्छे कहाँ के नभएको?
अब भएका कहाँ छन् नभएका कहाँ छन्, अब ती कहाँ कता कता गर्ने होइन। मेरो त आन्दोलन र आन्दोलनमा आमसभामा भेट हुने मान्छे हुन्, अनि घरमै भेटघाट गर्दाखेरि भेट हुने, बैठक सैठकमा भेट हुने मान्छे हुन्, अरू बेला होइन। होइन त्यसपछि गएर
त तपाईँको त सर्वोच्च कमान्डर हो नि, सर्वोच्च कमान्डर।
अझ मेरा त कमान्डर कति भयो भयो नि, एकताका शेरबहादुरै थियो, चित्त बुझेन र पो छोडेर आएँ त।
यो हामी नेपाली जनताको पनि बानी चाहिँ खत्तम क्या है, आफूले नसहे पछाडि अर्कापछि लाग्नु पनि जहिले पनि है।
अब आफैले त कसरी या घर गाउँ गएर खेती गर्छु भन्दा नि आलु ड्याङ पार्ने मान्छे अर्को खोज्नु पर्दो रहेछ, के हो त,
गर्नु त गरे हो नि त, गाह्रो।
गाह्रो छ नि होइन। त्यसकारण हो
अब के हुन्छ आन्दोलन अब सक्यो कि अरू बाँकी छ?
आन्दोलन सिद्धिन्छ, बादल लाग्दैमा दिन जान्छ, कहाँबाट तुइन्छ, तुए फेरि गर्भवती हुन्छ, कस्तो कुरो अरे,
तुयाको होइन र आन्दोलन? कसले बनाउने अब गर्भवती कसले बनाउने? के दुर्गा दाई फेरि आउँछन् अब
बनाइहाल्छन् नि, आइहाल्छन् नि, टेन्सन छैन नि त्यसमा। अहिले त टेक्नोलोजी छ हो,
भनेको
टेक्नोलोजी छैन गर्भवती बनाउने, के के छन् छन् नि।
आइभीएफ?
अब म अझै खुसी छु आज त, ओलीको पद जोगियो, 3 महिना नजोगाएदेखि त आन्दोलन त तुइहाल्छ नि, ओली गयो नि तुइने हो नि,
कहाँ गए
सत्ताबाट बाहिर निस्क्यो नि। 6 महिना त्यो 100 दिन हेर्नु पर्यो हनुमान अवधि, अनि त्यो गर्नुलाई यहाँ त कति बेर लाग्छ, अर्को 6 महिना न 8 महिना जाँदैन।
ओली गए?
ओलीको पद गयो भने ओली नै टिकाउनु पर्छ के, टिक्यो नि त, अब सजिलो भयो। हिजोको विधेयकले त होइन प्रतिस्थापन विधेयकको कारणले जान्छ कि भन्ने मलाई बहुत डर लागेको थियो, धन्न बाल बाल बच्यो, सजिलो भयो।
ल हस्, thank you. बचेर जानु होला आत्मवनतिर, फेरि अब हामीसँग बोल्ने मान्छे हुँदैन है, गाह्रो छ।
अब के, अब योभन्दा पछाडिको कसको थाहा छैन होइन। 18,632 दिन बिताइहालेँ, अहिलेसम्म हाँसेर खुसी भएर नाचेरै बिताएको छ। त्यति दिन गए, बाँकी दिन जिन्दाबाद। अब 18,000 बाँकी त हो नि,
ल जिन्दाबाद। अझै 18,000 बाँकी छ।
अझै बाँकी छ, 100 वर्ष बाँच्यो भने त चाहिएन।
ल thank you very much.
हस् त, नमस्कार।